क्या राम्रो देखेको त्यो सनराइज त्यहाँ त। र यहाँ है चिया सुरु भएको छ बिहान बिहानको भ्यू हेर्दै। यो जङ्गलको आज फनानी हुन्छ आज यो सर्लक्कै। यस्तो जङ्गल हो, यस्तो जङ्गल छ। हातमा पन्जा लाएको छु, सुरु गरिहाल्छु, झ्यामझुम पार्छु। खाना छैन, खाना खायो भने झन् भुलिन्छ। पहिला जति भ्याउँछु भ्याउँछ, अनि मम्मी आएपछि खाना खाने भन्ने कुरो भइरहेको छ। त्यही भएर पहिला झ्यामझुम पार्छु अनि त्यसपछि भेट्नेछु। भ्यू चाहिँ यस्तो छ है। एक घन्टामा बल्ल यति भ्याएँ उक्कारी। अझ यता त्यत्रो बाँकी छ, जङ्गलै छ। ट्याक्कै एक घन्टा लाग्यो। अनि अब खाना खान्छु आउँछु, अनि त्यसपछि फेरि आउँछु। आज काम यही हो। अनि मुलखात पल्ट हुन्छ, त्यो मिलाउँछ, त्यही हो। अनि लुगा धुने काम आज काम यही पन्जा लाएर गरिरहेको छु। म टिभी चलिरहेको छ, यहाँ खाना चलिरहेको छ। फाइनल्ली सकियो है, पुरै सकियो। अलिअलि घिरम र आलु छन्, घिरम र करेला, नत्र सफारै। अब एकछिन पछि बस्छु अनि सलक्कै। अनि यो थाँक्राहरू पनि फाल्नु छ क्या, पहिला बस्छु एकछिन। खाना खाएर आएर गरेको यति भ्याइयो। एकछिनपछि थाँक्रा साँक्रा फाल्छु। म चाहिँ अहिले नुहाएर आएर दिक्क परिरहेको छु, फ्रेस भएर बसिरहेको छु। अनि टाउको चाहिँ दुखिरहेको छ, त्यो मुलखात पल्टाएको भएर होला। सुरु बसेँ। मौरी कसरी निस्केको आज? केही त भएन, अब चलाउने अनि टोक्छन्। कति धेरै निस्केछन् क्या। कि दुईतिरको मौरी भएर लडेका हुन्? ऊ त्यहाँ छन् क्या, त्यता पनि छन् मौरी। त्यही भएर त होइन, बुझ्न गाह्रो छ। दुईतिरको मौरी भयो भने लड्छन् क्या। निस्किँदै आउँदै अरे छन् आउन त भए पनि गाह्रो छ हौ, कुरो बुझ्न गाह्रो छ। लगभग 5 दिन भयो कि मैले नहेरेको। यस्तोमा हेर्न कि जाली पन्जा चाहिन्छ, अब जाली पनि छैन, पन्जा पनि छैन। छोडिदिएँ मैले नि, हेर्नै छोडिदिएँ। अब खेतमा जान्छु, घाँस लिएर आउँछु नि, त्यसपछि अनि हेर्नेछु कि फेरि। एकचोटि खोलेर त हेर्छु, भए पनि हेरौँ अब के कस्तो हुन्छ। यहाँ गुलाबको फुल यस्तो भयो कि किराले खाएर, कति राम्रो थियो होला, किराले खाएर खत्तमै बनाइसक्यो। आजको भ्यू चाहिँ गएन, हिजो भिडियो नहालेको, आज भ्यू गएको छैन क्या, कन्टिन्यू हाल्छ अब सधैँभरि। त्यो खोलामा कसरी पौडिरहेको छन् यार, यस्तो मजा आइरहेको छन्। अब पनि चाहिँ पौडिन कति नै आउँदैन क्या, अहिले देखाउँछु खुस्स। त्यस्तो मान्छेले देखाउनु भन्दा त बरु नदेखाउनै ठिक छ। सिधै अब मम्मीथिम पुग्छु अनि त्यसपछि फर्किन्छु, घाँस लिएर फर्किने हो। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ क्या। भ्यू पनि यस्तो छ है, पानी आइहाल्ला जस्तो छ। अब सिधै मम्मीथिम पुग्छु अनि भारी पक्कै काटेर राखेर कुरेर बस्नु चाहिँ त्यो लिएर आउँछ। अनि आज चटपट खानेकुरा बस्छ घरमा, हेरौँ अब के कस्तो हुन्छ नि, त्यसपछि थाहा हुन्छ। अब उतातिर भन्दा चाहिँ यतातिर चाहिँ हिउँ निकै आइरहेछ क्या। यस्तो गर्मी हो क्या, बिचमा आइपुगेपछि त डेन्जर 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 गर्मी भइरहेछ यार। यता त पानी आउला, तर गर्मी चाहिँ लास्टै भइरहेछ क्या। तल त कत्रो पानी आयो क्या यार, तल त माथि त बिचमा परेको छैन, कति बेला पर्ने हो बिचमा नि। अलिअलि परेछ, नत्र परेको छैन। त्यो दुईतिर पानी आयो भने त कामै छैन, डोको लिएर घाँस लिन आएको छु मम्मीले काटेर। हेरौँ अब के कस्तो हुन्छ। पानी थोरै आउला जस्तो छ। त्यतै त्यतै हराइदियो हुन्थ्यो कि अब यतातिर आयो भने त टेन्सनै भएको छ भनेको आइसक्यो।